ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको अहिले दोस्रो अध्यायको 34 नम्बरकै सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यस सूत्रले चाहिँ हामीलाई जो आफ्नो वास्तविक चाहिँ यथार्थ धरातलमा अर्थात् वास्तविक आफ्नो स्वरूप, आफ्नो पहिचान, आफ्नो मौलिक चाहिँ जो चाहिँ अस्तित्व हो त्यस विषयको लागि चाहिँ सङ्केत गरेको पाइन्छ। यहाँ चाहिँ जो चाहिँ म होइन त्यसलाई चाहिँ मैले मेरो मानिरहेको छु, जुन मैले गर्नु हुँदैन मैले त्यही गरिरहेको छु, जुन मैले चाहिँ एकदम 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 चाहिँ जसलाई मैले एकदम सत्य यथार्थ भनेर चाहिँ मैले मानेको छु, सोचेको छु, त्यो नै सबैभन्दा चाहिँ एकदम असत्य चाहिँ। यो कुरालाई चाहिँ हामीले जबसम्म बुझ्दैनौँ, बुझ्ने कोसिस गरेनौँ भने हामीले आफ्नो वास्तविक स्वरूपको, आफ्नो वास्तविक जो म भनेर जो भनिन्छ, जो मेरो भनेर जो भनिन्छ, जसलाई अहिले म भनेर मानेको छु, जसलाई अहिले मेरो भनेर मानेको छु, त्यो एकदम स्वप्न हो, मिथ्या हो, भ्रम हो। त्यो चाहिँ त्यो होइन, एकदमै हुँदै होइन, हुँदै होइन। त्यसकारण चाहिँ नि आज मेरो चाहिँ नि बडा दयनीय अवस्था छ, साह्रै साह्रै दयनीय अवस्था छ। केही केही भरोसा छैन, यसको कुनै ठेगान छैन, यसको कुनै चाहिँ नि अलिकति पनि चाहिँ नि अहिले एकछिनपछि के हुन्छ भन्ने कुरा नै ठेगानै छैन, थाहै छैन, के हुन्छ के हुन्छ, के हुने हो के हुने हो थाहा छैन। यदि मेरो आफ्नो नै हुन्थ्यो भने, मेरो साँच्चीकै चाहिँ आफ्नो यथार्थ म आफ्नो धरातलमा हुन्थेँ भने त्यस्तो चाहिँ जो चाहिँ अहिले मैले भोग्न परिरहेको छ त्यो नहुनु पर्थ्यो। रोग नलागोस् नलागोस् भनेर भन्यो, झन् रोग लागिरहेको हुन्छ, झन् झन् रोगले सताइरहेको हुन्छ। नराम्रो नहोस् नहोस् भन्यो, झन् झन् नराम्रै नराम्रो घटना घटिरहेको हुन्छ। शक्तिशाली बनु भनेर भन्यो, झन् यति अल्प शक्ति, यति अल्प शक्ति कि चाहिँ छैन, केही छैन। शरीरको एउटा सानोभन्दा सानो ग्रन्थीलाई चाहिँ सुधार्ने यसको क्षमता छैन। शरीरको त कुरै छोडिदिउँ, शरीरको चाहिँ एउटा सानो रौँ कुनै पनि चाहिँ युवाहरूले चाहिँ त्यो कालो कपाल सेतो बनाउन चाहँदैनन्। कपाल फुल्यो कि त चाहिँ चित्त दुखेर आउँछ, नराम्रोसँग चित्त दुखेर आउँछ। त्यो एउटा कपालसम्म पनि चाहिँ आफ्नो बसमा छैन त्यो चाहिँ नि। अरूको त कुरै छोडिदिउँ हामी चाहिँ नि। हाम्रो आँखा, हाम्रो कान, हाम्रो नाक, हाम्रो मुख, जिब्रो, हाम्रो चाहिँ नि हात खुट्टा, अब यी सबै चाहिँ नि बस कसरी हो कसरी चलिरहेको छ, कसरी हो कसरी कसैले चलाइदिइरहेको छ। यस्तो किसिमले हामी अहिले जुन जीवन बाँचिरहेको छौँ त्यसलाई म र मेरो भनेर चाहिँ हामी अहङ्कार गर्नु योभन्दा ठुलो भ्रम चाहिँ संसारमा अर्को कुनै पनि छँदै छैन, हुनै सक्दैन त्यो चाहिँ। यसैले चाहिँ नि अब हामीले यहाँ यो ऋषि पातञ्जलीको सूत्रले चाहिँ नि जो बताउनुहुन्छ ऋषि पातञ्जली, अनि यसमा चाहिँ नि जो चाहिँ नि देवाधिदेव महादेव भन्नुहुन्छ, योगको प्रणेता, योगको सर्जक, योगको आविष्कारक, योगको पहिलो प्रयोगकर्ता, महावैज्ञानिक, वैज्ञानिक विज्ञानको पनि महाविज्ञान, त्यस्तो चाहिँ हामीलाई योगको शास्त्र चाहिँ दिनेवाला उनी देवाधिदेव महादेव। महादेव भन्नुहुन्छ, यो श्वासको मसीले आफ्नो भाग्यको रेखा कोर्न सकिन्छ। यो श्वासको मसीले हाम्रो जीवनको चाहिँ र यो जगतको, यो शरीर र यो मनको चाहिँ आफूले भने जस्तै चाहिँ हामीले रचना गर्न सक्छौँ। जसरी एउटा कविले, लेखकले चाहिँ रचना गर्छ, उनीहरूले चाहिँ यस्तो रचना गर्छ जो चाहिँ त्यो असत्य नै लाग्दैन त्यो चाहिँ। त हामीले यो चाहिँ शिव भन्नुहुन्छ, यो श्वासकै मसीले तिमीले चाहिँ आफ्नो जीवनी लेख, आफ्नो भविष्य बनाऊ। यो शरीरलाई र यो मनलाई चाहिँ जो अहिले हामी चाहिँ सफल बन्न चाहन्छौँ, निरोगी बन्न चाहन्छौँ, असल बन्न चाहन्छौँ, ठुलो बन्न चाहन्छौँ, शक्तिशाली बन्न चाहन्छौँ, युवा सदा सदा युवा बनिरहोस् भन्न चाहन्छौँ, शक्तिशाली शक्तिशाली बन्न चाहन्छौँ, त्यो जो जो चाहना छ, इच्छा छ, त्यो चाहिँ नि श्वासको चाहिँ नि मसीले हामी लेख्न सक्छौँ, लेख्न मिल्छ। जसरी चाहिँ नि पहिलो पटक चाहिँ नि हिमालकी छोरी, हाम्रा नेपालकी हिमालकी छोरी पार्वतीले चाहिँ नि उनले लेखिन्, आफ्नो भाग्य आफै लेखिन् उनले। उनको चाहिँ एउटै उद्देश्य थियो, लक्ष्य थियो, म देवाधिदेव महादेवको अर्धाङ्गिनी बनौँ भन्ने चाहिँ। त्यो श्वासको मसीले चाहिँ उनले यस्तो लेखिन्, उनले यस्तो चाहिँ उनले नक्सा बनाइन्, यस्तो उनले चाहिँ त्यो चाहिँ भावी रेखा निर्देशिका चाहिँ कोरिन्, जो चाहिँ माता पार्वती चाहिँ शिवको अर्धाङ्गिनी मात्रै होइन, अर्धनारीश्वर बन्नुभयो भनेर चाहिँ पुराणमा अहिले हामी पढ्छौँ। अहिले चाहिँ हामीले चाहिँ भने यो सबैको लागि सम्भव छ, केवल माता पार्वतीको लागि मात्रै हो भन्ने होइन नि। यो दर्शन, यो शिक्षा, यो ज्ञान, यो व्यवहारिक शिक्षा जुन छ, जसलाई हामी विज्ञान भन्छौँ, यसलाई चाहिँ महाविज्ञान भन्छौँ, यो चाहिँ नि हामीहरूले यस्तो विज्ञान, यस्तो उच्च कोटिको चाहिँ व्यवहारिक शिक्षा जो चाहिँ नि हामीहरूले आफूले आफूलाई नै बनाउने आफ्नो भाग्यको रेखा आफैले नै चाहिँ लेख्न सक्छौँ हामी चाहिँ। यदि त्यो हुन सक्यो भने त अब यहाँ समस्यै रहेन नि त, समस्यै छैन नि त। यदि त्यो हुन सक्यो भने त हामीहरूको लागि चाहिँ नि यो विश्व जगत त स्वर्ग भन्छ, हामीले स्वर्ग खोज्न कहीँ जानै पर्दैन। यो शरीर त हामीहरूको चाहिँ यस्तो चाहिँ एउटा महामुद्रा, यस्तो महा उच्च कोटिको यन्त्र त्यस्तो बनिदिन्छ, जे चितायो जो चाह्यो यो शरीरले पुरा गरिदिन सक्ने क्षमतावान बन्छ। यो मन त यस्तो यस्तो तिलस्मी कि उसले त सोच्यो कि त सङ्कल्प गर्यो कि त बस त्यो भयो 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 त्यो चाहिँ नि। त्यो यस्तो किसिमको चाहिँ नि हामीहरूले त्यो बन्न र बनाउनुको लागि चाहिँ नि हामीले बस त्यो श्वासलाई चाहिँ नि हामीहरूले जतिखेर पनि स्वर विज्ञानमा गुरुहरू बताउनुहुन्छ, तिमीले श्वासलाई नाभिभन्दा तल, नाभिभन्दा तल लिएर गएर विशेष गरेर स्वाधिष्ठान चक्रमा त्यहाँ लगेर त्यो श्वासलाई धारण गरेर, अनि त्यो श्वास मात्रै होइन नि त्यहाँ लाने चाहिँ नि, श्वासको साथमा सङ्कल्पलाई लिएर जानु भनेर भन्नुहुन्छ गुरुहरू चाहिँ। कस्तो बन्नु छ मलाई, म एकदम युवा बन्नु छ, युवा बन्नु छ, युवा बन्नु छ भने म युवा बन्छु। यदि म धनी बन्नु छ भने म धनी बन्छु। यदि म शक्तिशाली बन्नु छ म शक्तिशाली बन्छु भन्ने त्यो सङ्कल्प सहितको श्वासलाई, यहाँ श्वास भन्ने बित्तिकै चाहिँ हामीले केवल त्यो हावालाई लिएर गएर चाहिँ नि स्वाधिष्ठानमा मणिपुरभन्दा तल स्वाधिष्ठान चक्रमा लिएर धारण गर्नु भन्ने यदि कसैले यसरी बुझ्छ भने त्यो फेरि होइन नि, त्यस्तो होइन। त्यो चाहिँ श्वासको साथमा सङ्कल्पलाई पनि सँगै लिएर जानुपर्छ। श्वास र त्यो सङ्कल्पलाई चाहिँ श्वास र सङ्कल्पलाई सँगै लिएर गएर मणिपुरभन्दा अलिकति तल जहाँ हाम्रो स्वाधिष्ठान चक्र, त्यो स्वाधिष्ठान चक्रको क्षेत्रमा लिएर गएर त्यो श्वासलाई चाहिँ धारण गर्नुपर्ने हुन्छ, टक्क अडाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ त्यो श्वास अलिकति मात्रै चाहिँ चञ्चल भयो, त्यो श्वास अलिकति मात्रै हल्लियो चल्यो, त्यो श्वास टक्क अडिएन भने फेरि त्यो सङ्कल्प उडिहाल्छ नि फेरि चाहिँ नि। यो एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ यहाँ चाहिँ। यसमा यस्तो चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि त्यो श्वास जब स्वाधिष्ठान चक्रमा लिएर धारण गरेको त्यो श्वास, श्वास रूपी चाहिँ त्यो सङ्कल्प, सङ्कल्प रूपी त्यो प्राण, त्यसलाई चाहिँ हामीले टक्क त्यहाँ अड्याउनु पर्ने हुन्छ। त्यहाँ यहाँ रोक्ने भनेर भन्दाखेरिमा त्यो अलिकति चाहिँ त्यो नमिल्न सक्छ। यो चाहिँ यहाँ अडाउनु पर्ने हुन्छ। यहाँ चाहिँ त्यो सङ्कल्प सहितको श्वासलाई, श्वास सहितको सङ्कल्पलाई मलाई यो चाहियो, म यो बन्छु, म यो गर्छु, यो हुनु पर्यो, यो हुनु भएन भन्ने जो आफ्नो सङ्कल्प छ त्यो सङ्कल्पलाई चाहिँ श्वासको साथमा त्यो चाहिँ श्वासलाई त्यो सङ्कल्प चाहिँ जोडेर, सङ्कल्पको साथमा त्यो श्वासलाई जोडेर स्वाधिष्ठानमा लगेर धारण गरेर चाहिँ अब त्यहाँ रोक्नुपर्ने हुन्छ। यदि त्यसो गर्नु सक्यो भनेदेखि चाहिँ नि अब जो चाहिन्छ, जे चाहिन्छ त्यो गर्न गराउन मिल्छ, गर्न गराउन सक्छ त्यो चाहिँ। तर यसमा पनि अर्को एउटा कुरा ध्यान दिनुपर्ने कुरा के हुन्छ भनेदेखि चाहिँ मेरो सुषुम्ना कतातिर छ त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। मेरो सुषुम्ना मेरो चन्द्र नाडीतिर चाहिँ सुषुम्ना आएको छ भने त्यो चन्द्र नाडीबाट चाहिँ श्वासलाई चाहिँ भित्र लानुपर्ने हुन्छ। यदि मेरो सूर्य नाडीबाट त्यो चाहिँ सुषुम्ना चलेको छ भने मैले सूर्य नाडीबाट लानुपर्ने हुन्छ। यो कुरा फेरि एकदम एकदम चाहिँ नि अब मैले चाहिँ नि मेरो चन्द्र नाडी चलेको छ, मैले सुषुम्नालाई चाहिँ नि सूर्य नाडीबाट चाहिँ लगेँ भने अब त्यो फेरि गलत हुन्छ। फेरि त्यो चाहिँ मेरो चाहिँ सूर्य नाडी चलिरहेको छ अनि मैले चन्द्र नाडीबाट चाहिँ त्यो चाहिँ श्वासलाई चाहिँ भित्र लगेँ भने त्यो एकदम गलत हुन्छ, फेरि चाहिँ उल्टो हुन्छ, टक्कै उल्टो हुन्छ। फेरि यही श्वासलाई चाहिँ हामीले व्यवहारिक जीवनको लागि चाहिँ नि हामीहरूले चाहिँ नि बिचको सुषुम्नामा एकदम मध्यमा चाहिँ चलिरहेको त्यो श्वासको अवस्थामा यदि हामीले बहिर्जगतको चाहिँ क्रियाकलापहरू गऱ्यौँ भने फेरि त्यो चाहिँ हुँदैन, फेरि चाहिँ त्यो चाहिँ हुँदैन। सुषुम्ना मात्रै श्वास चलेको अवस्थामा चाहिँ नि हामीले कीर्तन भजनहरू चाहिँ नि हामीले ध्यान, योग व्यायाम प्राणायामहरू चाहिँ नि त्यो असाध्यै राम्रो हुन्छ, असाध्यै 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 राम्रो हुन्छ। सुषुम्ना स्वर चलेको बेलामा मैले चाहिँ नि कुनै पनि चाहिँ मैले आध्यात्मिक तलको चाहिँ नि, चाहे मैले प्राणायाम गर्न सुरु गरौँ, चाहे मैले ध्यान गर्न सुरु गरौँ, चाहे मैले भजन गर्न सुरु गरौँ, त्यो एउटा यस्तो अवसर हो, यस्तो चाहिँ अवसर हो। सुषुम्ना चलेको बेलामा यदि मैले चाहिँ नि भजन गरेँ भनेदेखि त्यो भजन त अमृत र सञ्जीवनी बन्छ फेरि त्यो चाहिँ। तर सुषुम्ना चलेको बेलामा चाहिँ मैले चाहिँ म पैसा कमाउँछु, नाम कमाउँछु, म यो गर्छु त्यो गर्छु भनेर व्यवहारिक जीवनतिर त्यो चाहिँ सुषुम्नालाई चाहिँ हामीले उपयोग गर्न खोज्यो भने त्यो फेरि एकदम गलत हुन्छ, फेरि एकदम गलत हुन्छ त्यो चाहिँ, त्यो गर्नै हुँदैन फेरि। सुषुम्ना स्वर चाहिँ जागेको बेलामा, सुषुम्ना स्वर चलेको बेलामा बस हामीले चाहिँ अन्तर्जगतको चाहिँ आध्यात्मिक तलको चाहिँ त्यस विधा र विषयलाई लिएर चाहिँ जानुपर्ने हुन्छ। जस्तो मैले चाहिँ भजन गरेँ या मैले प्राणायाम गरेँ, अझ मैले ध्यान गरेँ भनेदेखि त त्यो असम्भव सम्भव हुन्छ त्यो बेलामा चाहिँ। अरू बेलामा ध्यान गर्न खोज्यो खोज्यो खोज्यो, कति प्रयास गर्यो, ध्यानै लाग्दैन, ध्यानै लाग्दैन, ध्यानै लाग्दैन भने त्यो सुषुम्ना स्वर चलेको बेलामा चाहिँ हामी ध्यान गर्न बस्यौँ भने त्यो त यस्तो ध्यान, यस्तो ध्यान, यस्तो ध्यान हामी कल्पना पनि गर्न सक्दैनौँ। त यो जुन सुषुम्ना चाहिँ नि, यसैले चाहिँ सुषुम्नालाई त हामीले भगवान, परमात्मा, सम्पूर्ण देवी देवताहरू या ब्रह्म शक्ति भनेर चाहिँ यसरी चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ, यसरी जान्नुपर्ने हुन्छ हामीले चाहिँ। मेरो सुषुम्ना रूपी भगवान चाहिँ नि मेरो देब्रे नाकमा चाहिँ नि अर्थात् चन्द्र नाडीमा आउनुभयो भने त्यो चन्द्र नाडी यस्तो शक्तिशाली हुन्छ, यस्तो शक्तिशाली हुन्छ। तर चन्द्र नाडीमा मेरो भगवान, मेरो सुषुम्ना आउनुभएको छ भने त्यतिखेर चाहिँ हामीले चाहिँ दीर्घकालीन चाहिँ योजनाहरूको त्यस्तो सङ्कल्प गर्नु भन्ने छ यो चाहिँ। यदि मेरो भगवान, मेरो सुषुम्ना चाहिँ दाहिने चाहिँ मेरो सूर्य नाडीमा आउनुभएको छ भने त्यस्तो बेलामा चाहिँ हामीले क्रूर क्रूर कर्म, त्यस्तो कर्म गर्नु भन्ने छ। हो, त्यो चाहिँ नि श्वासलाई, मेरो कुन श्वासमा मेरो भगवान आउनुभएको छ, मेरो सुषुम्ना आउनुभएको छ, त्यो चाहिँ नि श्वासलाई, त्यसलाई स्वर भन्नुहुन्छ शिव चाहिँ नि। त्यो स्वरलाई नै, त्यो स्वर नै चाहिँ नि ध्वनि, यसलाई अनहद ध्वनि भनेर भनिन्छ। त्यो अनहद ध्वनि नै त्यो मन्त्र, त्यो महामन्त्र भन्छ त्यसलाई चाहिँ। त्यो महामन्त्र त्यो चाहिँ त्यो अघोषित मन्त्र हो त्यो चाहिँ नि। त्यो मन्त्र जब चाहिँ नि को साथमा चाहिँ नि मेरो भगवान जुन चाहिँ नि बाटो आउनुभएको छ, मेरो स्त्री अङ्ग हुँदै, मेरो देब्रे चाहिँ स्त्री अङ्ग हो भने मेरो दाहिने चाहिँ सूर्य अङ्ग हो। यो चाहिँ नि कुन अङ्गमा आउनुभएको छ मेरो भगवान चाहिँ नि, त्यो मेरो भगवान रूपी चाहिँ नि मेरो प्राण, मेरो प्राण रूपी चाहिँ नि मेरो त्यो चाहिँ नि स्वर, त्यो मन्त्र या त्यो मन्त्र रूपी त्यो श्वास, अनहद श्वासको साथमा चाहिँ नि सङ्कल्प गरेर, सङ्कल्पको साथमा म स्वस्थ बनौँ, म युवा बनौँ, म शक्तिशाली बनौँ, म निरोगी बनौँ, या मेरो चाहिँ नि इच्छा, मेरो लक्ष्य, मेरो उद्देश्य सफल होस्, यो कुनै पनि चाहिँ सङ्कल्पलाई चाहिँ हामीहरूले जोड्न सक्यो भनेदेखि त्यो असम्भव पनि त्यहाँ सम्भव हुन्छ भनेर यसरी चाहिँ बताइएको छ। यो स्वर विज्ञानमा शिवले बताउनु भएको यो पार्वतीलाई चाहिँ अकाट्य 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 छ। जसले यो विज्ञानलाई बुझेको छ उसले कुनै पनि चाहिँ ज्योतिषीहरूकोमा गएर चाहिँ कुण्डलिनी हेर्न पर्दैन, त्यहाँ साइत हेर्न पर्दैन। मेरो भगवान मेरो सुषुम्ना चाहिँ मेरो देब्रे चाहिँ श्वास अर्थात् चन्द्र नाडीमा चाहिँ अहिले आइराख्नु भएको छ। मेरो भगवान मेरो चन्द्र नाडीमा हुनुहुन्छ भने म कहीँ यात्रा गर्दैछु भने मैले देब्रे खुट्टालाई अगाडि लगाएर चाहिँ अब म यात्रा गरेँ भने मेरो त्यो काम सफल हुन्छ, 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 हुन्छ। मेरो चन्द्र नाडीमा चाहिँ भगवान हुनुहुन्छ, सुषुम्ना हुनुहुन्छ। अब मैले दाहिने खुट्टालाई चाहिँ अगाडि पहिलो पाइला चालेर म हिँडेँ भनेदेखि अब त्यो चाहिँ हुने काम पनि बिग्रिन्छ, बिग्रिन्छ त्यो चाहिँ। यो कुनै चाहिँ नि कपोल कल्पित होइन नि, यो चाहिँ नि यो कल्पना होइन, यो विज्ञान हो। यो चाहिँ नि हरेक योगका साधकले चाहिँ नि यो कमसेकम यति सानो कुरा त गर्न सक्छ, बुझ्नुपर्छ। मेरो भगवान चाहिँ नि मेरो देब्रे चाहिँ नि चन्द्र नाडीमा हुनुहुन्छ भने अब त्यो बेलामा चाहिँ नि कुनै चाहिँ नि मेरो शरीरको देब्रेपट्टि चाहिँ नि आएर चाहिँ नि मसँग चाहिँ नि कुनै वार्तालाप गर्छ, कुनै प्रश्न गर्छ या सफल असफलको कुरा गर्छ, या उसलाई चाहिँ नि मैले चाहिँ नि आफ्नो अनुकूलको चाहिँ नि उसलाई चाहिँ नि मैले चाहिँ नि काम गराउनु छ भने जुन चाहिँ नि स्वर चन्द्र स्वर या मेरो चन्द्र नाडीतिर चाहिँ नि भगवान, मेरो भगवान मेरो सुषुम्ना आउनुभएको छ भने त्यो मान्दै नमानेको मान्छेलाई, भनेको सुन्दै नसुन्ने मान्छेलाई मेरो त्यो चाहिँ नि बायाँपट्टि, जस्तो मेरो चाहिँ नि बायाँपट्टि चाहिँ मेरो भगवान हुनुहुन्छ, सुषुम्ना हुनुहुन्छ भने बायाँपट्टि त्यो मान्छेलाई राखेर चाहिँ मैले अब उसलाई कुनै पनि कुराको उसलाई आदेश दिएँ, मैले सम्झाएँ, मैले भने भने ऊ मान्छ, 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 मान्छ। अब मेरो चाहिँ नि भगवान रूपी मेरो चाहिँ सुषुम्ना चन्द्र नाडीतिर छ, देब्रेतिर छ। अब दाहिनेतिर चाहिँ नि कुनै मान्छे आएर चाहिँ नि उसले चाहिँ नि केही भन्यो या उसलाई मैले चाहिँ केही उसबाट काम लिन खोजेँ, मैले उसलाई सम्झाउन खोजेँ, मैले उसलाई सुधार्न खोजेँ भने अब त्यो त कुनै पनि हालतमा त्यो हुँदै हुँदैन, हुँदै हुँदैन, हुने कुरा पनि हुँदैन। अब त्यो असम्भव हुन्छ। त्यो सानो कुरा, यो एकदम सानो कुरा यो, तर ठुलो चाहिँ नि यसले चाहिँ हामीले जीवनमा रूपान्तरण परिवर्तन ल्याउन सक्छौँ हामीले चाहिँ नि यति कुरा मात्रै बुझ्यौँ भने। जस्तो खाना खाने समयमा पनि चाहिँ हामीले मेरो भगवान सुषुम्ना चाहिँ मेरो दाहिने नाकमा सूर्य नाडीमा आएर बस्नुभएको छ भने त्यो बेलामा मैले चाहिँ नि एकदमसँग चाहिँ नि ठोस चाहिँ नि भोजनहरू खानुपर्ने हुन्छ, किनकि अहिले मेरो चाहिँ नि सूर्य भगवानमा भगवान हुनुहुन्छ। अहिले चाहिँ नि जे खाए पनि पच्छ। अब मेरो सूर्य नाडी चलिरहेको छ, अब मैले चाहिँ नि त्यतिखेर पानी पिएँ भनेदेखि चाहिँ नि त्यो मेरो जुन अग्नि हो त्यसले भसक्कै निभाइदिन्छ, त्यो पच्दै पच्दैन, अब चाहिँ पच्दै पच्दैन त्यो। या मैले चन्द्र नाडी चलेको बेलामा चाहिँ नि मैले भोजन खान थालेँ भनेदेखि त्यो भोजन अब पच्दै पच्दैन अब चाहिँ त्यो। अब मेरो चन्द्र नाडी या सूर्य नाडी चलिरहेको छ, अब म चाहिँ नि ध्यान गर्न बसेँ भनेदेखि चाहिँ नि अब त्यो बेलामा ध्यान त हुँदै हुँदैन, बेकारको समय व्यर्थ जान्छ, श्रम पनि व्यर्थ जान्छ। यो एकदम सामान्यभन्दा सामान्य कुराहरू जो चाहिँ नि हामीले यो श्वासले हाम्रो जीवन रेखालाई, हाम्रो निर्देशिकालाई हामीलाई लेख्न सक्छौँ हामीले चाहिँ। त्यो के हुन्छ अहिले भर्खर एकछिनपछि चाहिँ के हुनेवाला छ। जस्तो चाहिँ मानिलिउँ मेरो टाउको दुख्यो या मलाई ज्वरो आयो भने अब जुन श्वास चलिरहेको छ त्यो श्वासलाई बन्द गरेर अर्को श्वासलाई चलाइदियो भनेदेखि तुरुन्तै त्यहाँ अहिले एकदम दुखेको छ भने दुखाइ त्यो तुरुन्तै बन्द हुन्छ। त्यो चाहिँ त्यो यो चाहिँ नि हामीहरूले यसरी चाहिँ नि श्वासले चाहिँ नि श्वासको मसीले चाहिँ नि आफ्नो भाग्य लेख्नु छ भनेदेखि हामीले यो कुरालाई बुझ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। र त्योभन्दा नि अगाडि अझ हामीले के गर्नुपर्ने हुन्छ भने प्राणायामलाई असाध्यै राम्रोसँग गर्नुपर्ने हुन्छ। प्राणायाम, किनकि चाहिँ त्यो चाहिँ मैले चन्द्र नाडीबाट मैले चाहिँ श्वासलाई लाँदैछु भने मेरो चन्द्र नाडीमा अवरोध छ भनेदेखि अब त्यो श्वास जाँदैन नि त त्यहाँ चाहिँ। अब श्वासै चाहिँ त्यो चाहिँ हामीहरूको नाभिभन्दा तल सुषुम्नामा गएन भनेदेखि अब त्यो सङ्कल्प पुरा हुँदैन त फेरि चाहिँ। यदि मेरो सूर्य नाडी बन्द छ, अवरोध छ, अवरुद्ध छ भने अब मैले चाहिँ सूर्य नाडी नै चलेकै बेलामा पनि चाहिँ मैले त्यो श्वासलाई चाहिँ र सङ्कल्पलाई चाहिँ मैले त्यो मणिपुरभन्दा तल नाभिमा मैले लानुपर्ने हुन्छ। त्यहाँ गइदिएन भनेदेखि अब मेरो सङ्कल्प पुरा हुँदैन नि त्यो चाहिँ। त्यो यसको लागि चाहिँ नि हामीले नाडी शोधन प्राणायाम भनेर भनिन्छ। त्यसो भएर चाहिँ यो नाडी शोधन भन्नुको मूल अर्थ र अभिप्राय यसैको लागि हो। यो श्वासले आफ्नो भावीको रेखा, आफ्नो भविष्यको रेखा त्यो श्वासको मसीले लेख्नु छ, निर्देशिका कोर्नु छ, एउटा चाहिँ नि आफ्नो चाहिँ नि भविष्य बनाउनु छ भने हामीले सर्वप्रथम सबभन्दा पहिला सुरु हामीले चाहिँ यहाँ गरिन्छ नि त जुन कपालभाती, ध्वनिसहितको कपालभाती, मूल कपालभाती, स्वाधिष्ठान कपालभाती, मणिपुर कपालभाती, अनाहत कपालभाती, विशुद्ध कपालभाती, आज्ञा कपालभाती, मानस कपालभाती, भाव कपालभाती, चन्द्र सूर्य कपालभाती, वक्ष कपालभाती, मण्डुक कपालभाती, यस्ता यस्ता विविध प्रकारको हामीले कपालभाती गरेर चाहिँ नि, कपालभाती गर्नुको मतलब कपाल जस्तो चाहिँ नि हामीहरूको चाहिँ यहाँ 72,000 चाहिँ नि त्यो नाडीहरू छन्, अति सूक्ष्म, अति सूक्ष्म, जो चाहिँ नि हामीले चाहिँ नि त्यो भर्खर चाहिँ नि उदय भएको सूर्यको किरणलाई चाहिँ देख्छौँ नि त हामीले चाहिँ नि। सहस्र किरणहरू चाहिँ नि सूर्यबाट चाहिँ चारैतिर फैलिएको हामीले देख्छौँ। त्यो चाहिँ ठिक त्यस्तै किसिमको चाहिँ नि हामीहरूको चाहिँ नि त्यो अति सूक्ष्म नाडी, अति सूक्ष्म नाडी, त्यो सूक्ष्म नाडीहरू त्यो अवरोध भएको चाहिँ त्यो अवरुद्ध भएको चाहिँ नि त्यो बन्द भएको नलीलाई, नालीलाई, हुन त त्यसलाई नली नाली भन्न मिल्दैन, त्यो सूर्यको प्रकाश, सूर्यको किरण जस्तै हुन्छ, सहस्र चाहिँ नि त्यस्तो 72,000 चाहिँ नि रेखाहरू हुन्छ, त्यो चाहिँ अदृश्य चाहिँ त्यो त्यसलाई चाहिँ शोधन गर्नुपर्ने भएको हुनाले त्यसलाई नाडी शोधन भनेर भनिन्छ, नाडी शोधन प्राणायाम भनेर भनिन्छ। नाडी शोधन प्राणायामको पहिलो चरण चाहिँ हामीले अनुलोम विलोम गरिन्छ, जसले चाहिँ हामीको चन्द्र नाडी र सूर्य नाडीलाई शुद्धिकरण गर्नको लागि गरिन्छ र ऊर्जा भर्नको लागि गरिन्छ भने त्यसपछि हामीले त्यही चाहिँ अनुलोम विलोमलाई जब हामी नाडी शोधन गर्नु पर्दाखेरिमा अब त्यहाँ श्वासलाई रोक्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ श्वासलाई बिस्तारै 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 सुरुमा हामी कति सक्छौँ, 20 मात्राको कुम्भक गर्दै 30 मात्राको, अनि 32 मात्राको, 64 मात्राको, कतिसम्म चाहिँ हामीले त्यो श्वासलाई धारण गर्न सक्छौँ, हामीले त्यो प्राणलाई, त्यसको अभ्यास गर्नुपर्ने हुन्छ। त्यो श्वासलाई चाहिँ भित्र लिएर गएर टक्क नचलाइकन थपक्क राख्न सक्नुपर्छ। त्यो चाहिँ एकदम नडराइकन, नआत्तिकन, नमात्तिकन, एकदमसँग शान्त भएर, अति सहिष्णु भएर, धैर्य भएर त्यो श्वासलाई चाहिँ हामीले कहाँ लगेर राख्नुपर्छ, त्यहाँ टक्क राख्नुपर्छ। त्यहाँ चाहिँ कति समय राख्ने हो अब त्यहाँ, जस आफ्नो सङ्कल्पको अवधिभर त त्यो प्राण त नचलिकन बस्नुपर्छ त त्यहाँ चाहिँ नि। यदि त्यो भएन भनेदेखि त अब यो हुँदैन नि त फेरि चाहिँ नि। मैले लाख प्रयत्न गरौँ, शास्त्रमा बताएको छ, शिवले भन्नुभएको छ, गुरुले बताउनु भएको छ भनेर अब हामी जतिसुकै कोसिस गरौँ, यदि मैले नाडी शोधन प्राणायाम गरेको छैन, मैले ठिकसँग अनुलोम विलोम प्राणायाम गरेको छैन, मैले ठिकसँग कपालभाती प्राणायाम गरेको छैन, त्राटक गरेको छैन, शोधन शुद्धिकरण गरेको छैन भने अब त्यो सम्भव पनि असम्भव हुन्छ फेरि चाहिँ नि। र यसैको लागि चाहिँ हामीले विशेष किसिमको कतिपय व्यायामहरू पनि गरिन्छ, कतिपय आसनहरू गरिन्छ, कतिपय चाहिँ हामीले चाहिँ मुद्राहरू पनि बनाइन्छ। यो सबै चाहिँ हामीले गर्नुको मूल अभिप्राय र अर्थ औचित्य हो हाम्रो यो चाहिँ नि यही आफ्नो भाग्य लेख्नको लागि श्वासको मसीले चाहिँ हामी लेख्न सक्छौँ, हामी चाहिँ नि निर्धारण गर्न सक्छौँ हाम्रो आफ्नो भविष्यलाई चाहिँ नि। म 100 वर्ष बाँचौँ या म 50 वर्ष बाँचौँ या म 200 वर्ष बाँचौँ या 500 वर्ष बाँचौँ, त्यो आयुको चाहिँ नि त्यो चाहिँ नि भविष्य आफ्नो चाहिँ श्वासले लेख्न मिल्छ, लेख्न सकिन्छ। यो देवाधिदेव महादेवले बताउनु भएको यो चाहिँ यो यसैको लागि नै चाहिँ अहिले जति पनि चाहिँ अहिले त विश्वमा नै चाहिँ योगको चाहिँ अहिले योग दिवस कमसेकम त मनाउँछन् विश्वले अहिले चाहिँ। प्रत्यक्ष अप्रत्यक्ष चाहिँ योगको चाहिँ निकै अहिले चाहिँ एउटा ठुलो ठुलो चाहिँ एउटा लहर चलिरहेको छ अहिले चाहिँ। भला भर्खर ताते ताते गरेर हिँडिरहेको छ, त्यो एक दिन चाहिँ त्यो पराकाष्ठमा चाहिँ त्यो नाडी शोधनको अवस्थामा चाहिँ आउँछ नै। तर जति पनि चाहिँ यी योग हामी गर्दैछौँ र गराउँछौँ, यो सबै चाहिँ त्यो चाहिँ आफ्नो भविष्यको चाहिँ आफ्नो चाहिँ भाग्य रेखा लेख्नलाई चाहिँ हामीले त्यो श्वासको मसीले लेख्नुपर्ने हुन्छ। यो हामी अभ्यास गर्ने कोसिस गरौँ। आज चाहिँ हामी बिदा हौँ, यसको अभ्यास गर्दै बिदा हौँ हामी चाहिँ फेरि भेटौँला। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम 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 ओम।